नेपालमा जनताद्वारा प्रत्यक्ष निर्वाचित हैन कार्यकारी राष्ट्रपतिको प्रणाली हुनु पर्यो। स्वदेशी वस्तुहरूको प्रयोग सम्बन्धी छ। तेस्रो चाहिँ नि अब भनौँ न हाम्रो विभिन्न बाध्यताले हैन 60-70 लाखभन्दा बढी नेपालीहरू विदेशमा रोजगारीको लागि गइरहनु परेको छ। तर उहाँहरूले नेपालको चाहिँ नि चुनाव जुन चाहिँ यो मतदानमा भाग लिन पाउँदैन हैन, त्यसकारण उहाँहरूले पनि अब भाग लिन पाउनु पर्यो भने तिनवटा चाहिँ बडो महत्त्वपूर्ण र समसामयिक विषयमा यो जनताद्वारा प्रत्यक्ष निर्वाचित हैन कार्यकारी राष्ट्रपतिको व्यवस्था।
हजुर हजुर हजुर
अहिले के हो भन्दाखेरि हाम्रो अब भनौँ न 2007 सालदेखि हैन जुन राजनीतिक पार्टीहरूले नेपालमा आन्दोलन गर्दै हैन राजनीतिक परिवर्तन पनि धेरै भएका छन्।
हजुर
तर उहाँहरूले के छ भने बहुदलीय लोकतन्त्र हैन अथवा प्रजातन्त्र स्थापना गर्नलाई उहाँहरू सफल पनि भयो।
हजुर
बहुदल मात्र होइन कि अहिले त गणतन्त्र समेत आइसक्यो हैन, राजा समेत छैन र सङ्घीयता पनि आइसक्यो हैन यो संविधानमा।
हजुर
गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिता यति राम्रा राम्रा कुराहरू चाहिँ यो संविधानमा हैन मूलभूत सिद्धान्तको रूपमा स्थापित छ। तर पनि हैन यहाँ अब भनौँ 20 वर्ष जति भइसक्यो नि अन्तरिम सरकारदेखि लागेको यो सिस्टम, तर देश चाहिँ लथालिङ्ग छ हैन। अझै पनि मानिसहरू झन्झन बेरोजगार भएर र विदेश जानु परिरहेको छ।
हजुर
अब विद्यार्थीहरू शिक्षामा पनि यहाँ सन्तोषजनक हैन शिक्षा प्रणाली नभएको हुनाले धेरैजसो विद्यार्थीहरू हैन विदेशमै गएर पढ्नु परिरहेको छ। भनौँ न वर्ष दिनको चाहिँ सयौँ हजारौँ विद्यार्थीहरू पनि बाहिर छ। हाम्रा शिक्षण संस्थाहरू पनि लथालिङ्ग छ।
हजुर। हामीसँग विशेष कुराकानीको निम्ति पूर्व मन्त्री केशवमान शाक्य हुनुहुन्छ। उहाँ यति बेला शान्ति बाटिकामा शान्तिपूर्वक धरना बसिराख्नु भएको छ केही मागहरूसहित। यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्ते।
अब तपाईँ पूर्व मन्त्री होइन, नेपाल सरकारको मन्त्री भइसक्नु भएको व्यक्ति, यति बेला तपाईँ शान्ति बाटिकामा विगत केही दिनदेखि तपाईँ अनसनमा हुनुहुन्छ, तपाईँ लगायत केही व्यक्तिहरू, यसको उद्देश्य के हो अलिकति हजुरले प्रश्न बनाइदिनु पर्यो।
अब यो जुन धरना कार्यक्रम छ यो हाम्रा स्वतन्त्र नागरिकको हैसियतमा दुईजना युवा व्यक्तित्वहरूले यो जनताको ध्यान आकर्षण गर्नलाई उहाँहरू बसिरहनु भएछ, आरएन राई र ललित सेन कोइच हैन।
हजुर हजुर,
म चाहिँ उहाँहरूको यो जुन चाहिँ ध्यानाकर्षण कार्यक्रममा एउटा समर्थन गर्नलाई उहाँहरूलाई उत्साह गर्नलाई आएको हो है।
समर्थनको लागि आउनुभयो तपाईँ। हजुर
उहाँहरूले चाहिँ यो तिनवटा विषयमा चाहिँ नि जनताको ध्यान आकर्षण गरिरहनु भएको छ।
हजुर
एउटा चाहिँ नि नेपालमा जनताद्वारा प्रत्यक्ष निर्वाचित हैन कार्यकारी राष्ट्रपतिको प्रणाली हुनु पर्यो भन्ने विषय छ। दोस्रो चाहिँ नि स्वदेशी वस्तुहरूको प्रयोग सम्बन्धी छ। तेस्रो चाहिँ नि अब भनौँ न हाम्रो विभिन्न बाध्यताले हैन 60-70 लाखभन्दा बढी नेपालीहरू विदेशमा रोजगारीको लागि गइरहनु परेको छ। तर उहाँहरूले नेपालको चाहिँ नि चुनाव जुन चाहिँ यो मतदानमा भाग लिन पाउँदैन हैन, त्यसकारण उहाँहरूले पनि अब भाग लिन पाउनु पर्यो भने तिनवटा चाहिँ बडो महत्त्वपूर्ण र समसामयिक विषयमा ध्यान आकर्षण गर्नुको लागि उहाँहरू बस्नुभएको छ।
हजुर हजुर
म चाहिँ उहाँहरूको यो कुराबाट प्रभावित भएर उहाँहरूलाई एउटा समर्थन र मतैक्यता हैन जताउन यहाँ आएको छु।
हजुर हजुर
र पहिलो जुन बुँदा छ मलाई सबभन्दा बढी महत्त्वपूर्ण लागेको छ अहिलेको सन्दर्भमा यो जनताद्वारा प्रत्यक्ष निर्वाचित हैन कार्यकारी राष्ट्रपतिको व्यवस्था।
हजुर
अहिले के हो भन्दाखेरि हाम्रो अब भनौँ न 2007 सालदेखि हैन जुन राजनीतिक पार्टीहरूले नेपालमा आन्दोलन गर्दै हैन राजनीतिक परिवर्तन पनि धेरै भएका छन्।
हजुर
तर उहाँहरूले के छ भने बहुदलीय लोकतन्त्र हैन अथवा प्रजातन्त्र स्थापना गर्नलाई उहाँहरू सफल पनि भयो।
हजुर
बहुदल मात्र होइन कि अहिले त गणतन्त्र समेत आइसक्यो हैन, राजा समेत छैन र सङ्घीयता पनि आइसक्यो हैन यो संविधानमा।
हजुर
गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिता यति राम्रा राम्रा कुराहरू चाहिँ यो संविधानमा हैन मूलभूत सिद्धान्तको रूपमा स्थापित छ। तर पनि हैन यहाँ अब भनौँ 20 वर्ष जति भइसक्यो नि अन्तरिम सरकारदेखि लागेको यो सिस्टम, तर देश चाहिँ लथालिङ्ग छ हैन। अझै पनि मानिसहरू झन्झन बेरोजगार भएर र विदेश जानु परिरहेको छ।
हजुर
अब विद्यार्थीहरू शिक्षामा पनि यहाँ सन्तोषजनक हैन शिक्षा प्रणाली नभएको हुनाले धेरैजसो विद्यार्थीहरू हैन विदेशमै गएर पढ्नु परिरहेको छ। भनौँ न वर्ष दिनको चाहिँ नि सयौँ हजारौँ विद्यार्थीहरू पनि बाहिर छ। हाम्रा शिक्षण संस्थाहरू पनि लथालिङ्ग छ।
हजुर।
त्यस्तै चाहिँ नि स्वास्थ्य चाहिँ नि एकदम महँगो भइरहेको छ। मान्छेहरूले, आम जनताले होइन बिरामी भयो भने मर्ने भन्दा अरू उपाय छैन, किन पैसा धेरै लाग्छ। यस्तो अव्यवस्थामा चाहिँ यस्तो लोकतान्त्रिक ढङ्गले दलहरूले राज्य चलाएको छ, तर देशको मूलभूत समस्याहरू समाधान भएन।
हजुर।
र अहिले हामी के सुन्छौँ भन्दाखेरि यो सरकार जुन बन्छ भ्रष्टाचार चाहिँ बढिरहेको छ होइन।
हजुर। अब तपाईँ आफै पनि पहिला नेपाल सरकारको मन्त्री भइसकेको व्यक्ति, अब अहिले पछिल्लो समय युवाहरूले जसरी राजनीतिप्रति मोह देखाइरहेका छन् तर राजनीतिक दल र राजनीतिक कर्मीहरूप्रति वितृष्णा देखाइराखेका छन्, यसलाई तपाईँ के भन्नुहुन्छ डाक्टर साहब?
हजुर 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 होइन, जस्तो अब म चाहिँ हुँदाखेरि छुट्टै एउटा पार्टी र संविधान निर्माण गर्नलाई र संविधान निर्माण गरिसकेपछि मैले पार्टीको राजनीति छोडिदिएको थिएँ तपाईँको प्रश्नको जवाफमा।
हजुर। हजुर।
अहिले म के देख्छु भन्दाखेरि पार्टीहरू चाहिँ नि चुनावमा लड्छन् होइन, अनि सरकारमा जान्छ, संसदमा जान्छन्, संसदबाट अनि सरकार बनाउँछ।
हजुर।
यो चाहिँ के हो भन्दाखेरि जुन किसिमको हामीले सोचेको थियौँ होइन, यो बहुदलीय होइन लोकतन्त्र आएपछि जनताको समस्या समाधान जनताकै प्रतिनिधिहरूले गर्छ भनेर, तर त्यसमा के समस्या आयो भन्दाखेरि यो लोकतान्त्रिक बहुदलीय व्यवस्थाभन्दा पनि यो दलतन्त्र भयो होइन।
हजुर।
दलतन्त्र भनेको कसो भन्दाखेरि दलहरू त्यहाँ पुग्ने भयो र त्यो दलहरूको मार्फत चाहिने मानिसहरू चाहिने चुनावमा गएर संसद बन्ने भयो, सांसद बन्ने भयो। त्यो सांसद बनिसकेपछि त्यसपछि त्यो सांसदबाट मन्त्री परिषद गठन हुन्छ, प्रधानमन्त्री चुनिन्छ होइन, र मन्त्रीहरू बन्छ।
हजुर। हजुर।
अब यो सांसदहरू मन्त्री बन्ने र संसदबाट प्रधानमन्त्री चुन्ने यो व्यवस्थामा चाहिँ के भने दलहरू चाहिँ के गर्न थाल्यो भने त्यो सत्तामा पुग्नलाई कहिलेकाहीँ दल टुक्रा गरिदिने, दल फोड्ने, कहिले चाहिँ नमिल्ने सिद्धान्तवालाहरू पनि गठबन्धनको नाउँमा होइन सत्तामा पुग्नलाई, जस्तो अहिले कङ्ग्रेस र एमाले मिलेर होइन 2/3 पुर्याउने खालको सरकार बनाइरहेछ।
हजुर। हजुर। हजुर।
त्यो एकदमै अनुचित हो के। नैतिकताको आधारमा लोकतन्त्रमा दलीय सिस्टममा यो हुँदैन कहीँ पनि।
हजुर।
सबभन्दा ठुलो दुईवटा पार्टी मिलेर सरकार बनाउँदैन, एउटा पार्टी सत्तामा हुन्छ, अर्को पार्टी विपक्षमा हुनुपर्ने हो। तर नेपालमा चाहिँ यस्तो खालको सिस्टम आयो कि त्यो सत्ता क्याप्चर गर्नलाई अब अहिले त के भनिरहेछ भन्दाखेरि उनीहरू चाहिँ नि अब संशोधन, संविधान पनि संशोधन गर्ने रे, अनि सानो सानो पार्टीहरू सबैलाई निर्मूल गर्ने रे, खालि दुईवटा पार्टी मात्र रहने रे।
हजुर। हजुर।
भनेपछि यो राजनीतिक जुन चाहिँ संस्कृति जुन चाहिँ छ लोकतन्त्रको, त्यो संस्कृतिभन्दा बाहिर, किनभने हामी लोकतन्त्र डेमोक्रेसी भनेको त सङ्गठन गर्नलाई स्वतन्त्र अधिकार, त्यसपछि चुनावमा लड्नलाई स्वतन्त्र अधिकार, र त्यहाँ पुग्ने
हजुर। अहिले पछिल्लो समय राजनीतिक परिदृश्यमा एक हिसाबले हेर्ने हो भने ठ्याक्कै शब्दले होइन सङ्केतले चाहिँ के देखिँदैछ भने नेपालमा मन्त्री हुनको निम्ति अथवा राजनीतिक दल चलाउनको निम्ति चाहिँ तिमीहरू सोझा हिसाबले हुँदैन, अब जनताले विश्वास गरेर हुँदैन, कम्तीमा पनि 2-4 अर्ब रुपियाँ चाहिँ भ्रष्टाचार गरेर आउनुपर्छ तिमीहरूको योग्यता पुग्नको निम्ति, नत्र भने हुँदैन भने जस्तो देखियो क्या।
सङ्केत। यस यस ह ह ह ह
यहाँनिर ठुला ठुला क्यान्टनमेन्ट घोटाला गर्नेहरू प्रधानमन्त्री भए होइन, नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर बेच्नेहरूले राज्य चलाए, तर यहाँनिर चाहिँ म कार्यव्यस्तताले गर्दा अलिकति छिटो मेरो अन्तर्वार्ता सारिदिनुहोस् भनेर एउटा सिफारिस लेखेको कारण चाहिँ यहाँनिर पदबाट निक्लिन पर्ने अवस्था बनिराखेको छ, महाअभियोग लाउने कुराहरू भइराखेको छ।
ह ह ह ह ह
तर यही ठाउँमा आफ्नै कार्यक्षेत्रमा काम गर्ने एकजना चेलीमाथि बलात्कार गर्नेलाई चाहिँ फेरि महाअभियोग लगाइएन भनेपछि सङ्केतले चाहिँ नेपाली राजनीतिले सभ्य मान्छे खोजेन। यहाँनिर चाहिँ भ्रष्टाचार ठुला ठुला साना भ्रष्टाचारले पनि भएन, 2-4 करोड खाएर पनि भएन, कम्तीमा पनि अर्ब रुपियाँ चाहिँ झम्मै पार्न पर्ने रहेछ यहाँ मन्त्री हुनलाई भन्ने देखियो परिदृश्यमा, होइन त?
ह ह सही कुरा। ह ह ह हजुर ह ह त्यही ह त्यसकारण यो चाहिँ कस्तो भन्दाखेरि यो लोकतान्त्रिक बहुदलीय व्यवस्थापन भन्दा पनि यो
सङ्केतले त्यही देखायो नि नेपाली राजनीतिमा। के भन्नुहुन्छ यसो बारेमा चाहिँ? मेरो कार्यव्यस्तताले गर्दा समय फेरबदल गरिदिनुहोस् भनेको कारण महाअभियोग लाउने कुरा भयो।
हजुर ह
गिरिबन्धु टी स्टेटको त्यत्रो ठुलो घोटालामा मुसिएका केपी शर्मा ओली प्रधानमन्त्री छन्, होइन?
हजुर हो हजुर हो
टिकापुरमा अरबौँको जग्गा घोटाला गरेका व्यक्ति अहिले परराष्ट्र मन्त्री छन्।
हजुर हो। त्यसकारण यहाँ चाहिँ नि यो राज्यमा क्याप्चर गर्ने होइन अथवा शासन क्याप्चर गर्ने खालको जुन दलीय तन्त्र, दलतन्त्र चाहिँ नि हाबी भएको हुनाले यसको विकल्पको रूपमा यसमा, किनभने यसले गर्दाखेरि यहाँ भ्रष्टाचार बढ्यो होइन। अब यो नारा चाहिँ नि सुखी नेपाल अनि समृद्ध नेपाल सुखी नेपाली छ। अब यो कसरी समृद्ध नेपाल बन्ने हो र नेपाली कसरी सुखी बन्ने हो? यस्तो भ्रष्टाचारको जाल हो होइन। अहिले जुन चाहिँ नेताहरू जुन राष्ट्रिय स्तरमा नाउँ कलेका कोही पनि नेता भ्रष्टाचारबाट मुक्त छैन।
पक्कै पनि।
यो उहाँहरूले चाहिँ यसरी भ्रष्टाचार गर्ने अथवा दलतन्त्र, दलहरू नै भ्रष्टाचारमा मुछिए नि, यसको एउटा उपाय भनेको के छ भने यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होइन। त्यो के हुन्छ भन्दाखेरि त्यो राष्ट्रपति अथवा अहिले प्रधानमन्त्रीसँग राष्ट्रपति र प्रधानमन्त्रीको पनि यहाँ त्यति राष्ट्रपतिको त्यति काम छैन कि अहिले एकदमै होइन, त्यसै बसिरहेको छ होइन, कुनै पनि त्यसको उपयोगिता छैन, आरामले भत्ता खाएर बस्ने ठाउँ जस्तो। त्यो नेपालमा त्यो पनि एउटा विकृति जस्तो आएको छ कि।
हजुर
त्यस कारण यहाँ राष्ट्रपति र प्रधानमन्त्रीको जुन व्यवस्था छ त्यसमा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएपछि उसले त्यो पनि फेरि जनताबाट डाइरेक्टली चुनिएको, कुनै सांसदमा खेलवाड गरेर जनताको डाइरेक्ट कुरा देशभरका यस जस्तो अमेरिकामा राष्ट्रपति चुन्दाखेरि होइन देशभरका चाहिँ नि अमेरिकनहरूले चाहिँ राष्ट्रपति डाइरेक्टली चुन्छ, भोट दिन्छ।
हजुर। आफ्नो जनप्रतिनिधिको रूपमा, एउटा क्षेत्रको रूपमा होइन, पुरा देशको निम्ति जनताले अब आफ्नो प्रतिनिधि चुन्न पाउन पर्यो होइन। हजुर। यो तत्कालीन अवस्थामा नेपालमा कसरी सम्भव छ, केही सम्भावनाहरू?
त्यो सम्भव छ? किन सम्भव छ? किन सम्भव छैन? त्यही त हो नि।
हजुर।
यो चाहिँ नि तह तह मिलाएर सांसद बन्ने, सांसदबाट फेरि त्यहाँ होइन के हो नि त्यो जालझेल गरेर चाहिँ त्यहाँबाट मन्त्री बन्ने, मन्त्री प्रधानमन्त्री बन्ने, मन्त्री प्रधानमन्त्रीले फेरि आफ्नै आसीपासीको मन्त्री बनाउने, अनि राज्यको चाहिँ नि ढुकुटी दोहन गर्ने, अनि उसले चाहिँ आफ्नो आसीपासीका चाहिँ ठेकेदारहरूलाई ठेक्कापट्टा दिने, घुस खाने अथवा कमिसन खाने, यो तन्त्र जुन चाहिँ छ यो कहाँबाट आयो त भन्दाखेरि त्यो राष्ट्र प्रमुख अथवा प्रधानमन्त्री जो कार्यकारी प्रमुख छ नि त्यो कसरी बन्छ त भन्दाखेरि दलहरूबाट संसदमा पुगेर संसदमा दलहरूको चाहिँ नि कोही दल पार्टी टुक्रा गर्ने, फेरि पार्टी मिल्ने, यस्तो गठबन्धन एकदमै अनैतिक खेलबाट चाहिँ प्रधानमन्त्री बन्ने होइन। त्यो प्रक्रियाले रोक्नको लागि नेपालमा चाहिँ अब नेपाली जनताहरू सक्षम छैन र भोट दिनलाई। जस्तो कुनै पनि सांसदहरूले भोट दिने त्यो एउटा संसद जाने, त्यसले कानुन बनाउने होइन, नियम कानुन बनाउने अथवा सरकारको कामलाई निगरानी गर्ने होइन, र सरकारले बदमासी गर्यो भने त्यसलाई महाभियोग लगाएर त्यो सरकार ढाल्न पनि सक्छ होइन।
हजुर।
तर चाहिँ के छ भने सरकार बनाउने जुन प्रोसेस छ त्यो डाइरेक्टली जनताबाट चुनिएको व्यक्ति होइन, कार्यकारी राष्ट्रपति कार्यकारी प्रमुख भएपछि उसले चाहिँ मन्त्री बनाउँदाखेरि सांसदै बनाउनु पर्छ पनि छैन, जस्तो अमेरिकामा।
हजुर। जस्तो कि यति बेला तपाईँ आर्यन मङ्गल सेन, ललित सेन लगायतका व्यक्तिहरूलाई समर्थन गर्न तपाईँ यति बेला शान्ति वाटिकामा हुनुहुन्छ।
हजुर हजुर जी जी हजुर
उहाँहरू जस्ता युवाहरूले देश परिवर्तनको निम्ति कसरी भूमिका खेल्न सक्लान् सर? अहिलेको अवस्थामा त रास्वपा जस्ता नयाँ दलहरूलाई त पत्तासाप बनाइदियो यहाँनिर होइन, केही युवाहरूको जमातले कसरी देश परिवर्तन गर्न सक्छ?
हजुर होइन
यो भिजनको बीजारोपण कसरी हुन सक्छ, अलिकति तपाईँलाई लागेको?
अहिले उहाँहरू युवाहरू हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू पनि पहिले त युवाहरू यस्तै थिए नि त।
हजुर
उहाँहरूले एउटा किन पुराना पार्टीहरूले चाहिँ नि मान्छेहरूले मन नपराएपछि त्यसलाई चाहिँ नि युवाहरू आयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नि होइन रवि लामिछाने लगायतलाई भोट दिएर ठुलै पार्टी बनाइदिए नि।
हजुर। अँ
तर उहाँहरूले जुन उद्देश्य अथवा जुन उहाँहरूको अब्जेक्टिभ थियो, जुन लक्ष्यहरू थिए नि, त्यो फेरि यही सिस्टमभित्र नै उहाँहरू एउटा खेलाडीको रूपमा मात्र आयो।
हजुर।
सिस्टममा जस्तो अहिले संसदबाट प्रधानमन्त्री चुन्ने, प्रधानमन्त्रीले सांसदहरूलाई मन्त्री बनाउने दलतन्त्र जुन चाहिँ छ, उहाँहरू पनि एउटा दलतन्त्रमा एउटा दल भएर भूमिका खेल्यो। त्यस कारण उहाँहरूले पनि तात्विक कुनै पनि फरक भिन्नता ल्याउन सकेन नि, मान्छेको अनुहार मात्र फेरिए जस्तो भयो।
हजुर
तर हाम्रा दुई युवाहरूले चाहिँ नि होइन, युवा अब भोलिका नेताहरूले चाहिँ नि यो जुन चाहिँ महत्त्वपूर्ण विषयमा ध्यान आकर्षण गर्नुभएको छ। अब उहाँहरू राजनीतिक रूपमा कहाँ कति पुग्छ भन्ने कुरा उहाँहरूको आफ्नो होइन भविष्यमा मेहनतमा भर पर्छ। तर उहाँहरूले उठाउनु भएको जुन अहिलेको एजेन्डा छ त्यो चाहिँ एकदमै सान्दर्भिक छ, महत्त्वपूर्ण छ र यो यसले चाहिँ एक प्रकार नेपालको फेरि राजनीतिक इतिहासमा एउटा अर्को मोड होइन, अर्को चाहिँ नि उचाइमा जानलाई चाहिँ यी कुराहरू उहाँहरूले ध्यानाकर्षण गर्नुभएको छ।
हजुर
अहिले त अब यो भनेको मतलब जनताको ध्यानाकर्षण हो, ताकि जनताहरूले यो जायज ठहरेमा फेरि अब नेपालको एउटा आमूल परिवर्तनमा यसले गर्छ नि त।
हजुर।
राष्ट्र प्रमुख, कार्यकारी राष्ट्र प्रमुखको भूमिका नै नयाँ ढङ्गले चुनिने होइन, यो चाहिँ नि एउटा आधुनिक अथवा अत्याधुनिक राजनीतिक व्यवस्थामा जाने हो यो।
हजुर
त्यसकारण उहाँहरूले यो जुन गरिरहेको छ त्यो चाहिँ सराहनीय छ। यो कुरा उहाँ दुईजनाले सुरु गर्नुभएको छ। अब जस्तो मैले पनि, मलाई राम्रो लाग्यो, मैले पनि उहाँहरूको समर्थन गरिरहेको छु, त्यस्तै अरू जनताहरूले पनि समर्थन गर्दै गएर यो साकार रूपमा आउन सक्छ। त्यो भयो भने यो दलतन्त्रको जुन विकृतिहरू छ होइन, नेपालमा पन्पिएको भ्रष्टाचार छ, त्यसलाई रोक्छ होइन भन्ने एउटा आधार हो, यो चाहिँ सैद्धान्तिक आधार नै हो।
हजुर
र त्यसपछि चाहिँ नेपालमा अनि त्यसपछि मात्र अनि समृद्ध नेपाल र सुखी नेपालीको चाहिँ जुन नारा लगाइरहेछौँ त्यो चाहिँ नि नजिक आउने, त्यसलाई चाहिँ नि साकार पार्ने यो सिस्टम, यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति, किन जनताप्रति डाइरेक्टली जवाफदेही हुन्छ के।
हजुर हजुर।
अब यहाँ प्रधानमन्त्री र मन्त्रीहरूले जेसुकै गरे पनि जनतालाई केही पनि गर्न सक्दैन के होइन, उसको पार्टीले पनि केही गर्दैन, किन पार्टीको त स्वार्थै त्यहाँ गाँसेको हुन्छ।
हजुर।
अनि संसदले पनि केही गर्न सक्ने, संसदमा पनि के छ भने त्यो संसदहरू मिलाएर होइन बहुमत पुर्याएर गइरहेको हुन्छ, त्यसको बेनिफिट्सहरू तिनीहरूलाई पनि बाँडिएको हुन्छ।
उनीहरूले जुन किसिमको भ्रष्टाचार गर्छ नि, र अहिले हामी के देख्छौँ भन्दाखेरि यो सिस्टमबाट नेपालको अर्थतन्त्रमा चाहिँ ठुलो समस्या आएको छ। जस्तो उदाहरणको लागि दुई चारवटा हामी लिन्छौँ। अहिले पूर्वमा चाहिँ नि मुकुलमको मुद्दा उठिरहेको छ, त्यो भनेको चन्द्र ढकाल भन्ने जुन उद्योगपति छ उसलाई चाहिँ सरकारले चाहिँ नि उसलाई त्यो बनाउनु ठेक्का दियो।
हजुर।
अब त्यो त जनताको हो नि, त्यो त्यहाँको जनतासँग केही सरोकार छैन। त्यहाँको लिम्बूहरूले किन विरोध गरिरहेछ भन्दाखेरि उनीहरूको जुन चाहिँ जल जङ्गल जमिन र आस्थाप्रति चाहिँ आक्रमण भयो, लुट भयो नि त त्यहाँ त होइन।
हजुर।
त्यो लुट गर्नलाई के छ भने राज्यमा बसेका मन्त्री प्रधानमन्त्रीहरूले उहाँहरूले त्यो अनुमति दियो, लाइसेन्स दियो होइन। त्यहाँको जनताको चाहिँ कुनै अधिकार छैन। अहिले लोकतन्त्र भन्छौँ, के अरे यो फेडरलिजम भन्छौँ होइन, सङ्घीयता भन्छौँ, तर त्यहाँको जनताको अधिकारको लागि त बनाएको हो नि होइन, स्थानीय निकाय भन्छौँ, तर उनीहरूको केही छैन। एकैचोटि डाइरेक्टली मन्त्रालयबाट ठेक्का दिन्छ र त्यहाँ चाहिँ नि लेनदेनको हिसाबमा उसले ठेक्का पाउँछ र उसले अरबौँ लुट्छ कमिसनको।
कमिसनको लेनदेन हुन्छ यहाँ।
अब एउटा केस काठमाडौँकै या चन्द्र ढकालकै चाहिँ नि हाम्रो चन्द्रागिरी होइन, अब चन्द्रागिरी भनेको चाहिँ यहाँको स्थानीय नेवारहरूले हजारौँ वर्षसम्म एउटा पवित्र स्थल हो त्यो झिलाचो भन्ने होइन, एउटा बौद्ध स्थल पनि हो, किन वर्षको एकचोटि त्यहाँ मेला लाग्छ।
हजुर। हजुर।
त्यहाँ कुनै संरचना जनताले बनाएको छैन, त्यसलाई जनजङ्गल सुरक्षित गरेर भए। तर अब चाहिँ के छ भने राज्यले उसलाई ठेक्का दियो, उसले चाहिँ जङ्गल काटेको छ होइन, पुरा त्यो जमिन चाहिँ नि बिगारेको छ र 5 स्टार होटल खोलेको छ। त्यहाँ आफूलाई कुनै अब गणतन्त्र आइसकेपछि फेरि तिनीहरूले पृथ्वीनारायण शाहको शालिग राखेको छ। नेपालको जुन चाहिँ स्पिरिट छ त्यसको ठिक विरोध होइन, नेपालमा जति पनि परिवर्तन भयो, त्यहाँ एउटा भालेश्वर भन्ने मन्दिर बनाएको छ, जुन कि एउटा चाहिँ नि व्यापारीले होइन सारा चिजमा चाहिँ उसले हस्तक्षेप गर्दो रहेछ, अरबौँ चाहिँ दोहन गरेर त्यहाँको स्थानीय मान्छेले कुनै
सरसर्ती भन्दै गर्दाखेरि अहिलेको देशका प्रधानमन्त्री नेताहरूले भन्दा पनि कुनै व्यापारीहरूले चलाइराखे जस्तो देखियो होइन?
लुटतन्त्र यो सिस्टमबाट व्यापारीहरूले चलाउने खालको आधार होला। त्यस बेला पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले पनि नगर्ला भन्ने छैन, तर त्यसले चेक गर्ने एउटा फेरि संसदको काम चाहिँ त्यसले चेक गर्छ। अहिले चेक गर्ने कुनै निकाय छैन, किनभने मन्त्री र प्रधानमन्त्रीले जुन भ्रष्टाचार गर्छ त्यो संसदबाटै जान्छ के, उसलाई संसदले नै उसलाई फेरि समर्थन।
हजुर।
अब त्यो चेकिङ गर्ने कहीँ पनि चेक एन्ड ब्यालेन्सको जुन चाहिँ छ नि, त्यस कारण यो दलतन्त्र चाहिँ जुन एउटा लोकतन्त्रको छ नि तिनवटा निकाय होइन, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका।
हजुर।
अब न्यायपालिका पनि हामी देख्छौँ कि त्यो न्यायाधीशहरूको जुन चाहिँ छ तिनीहरू चाहिँ प्रधानमन्त्रीको चाहिँ नि त्यहाँ अथवा सत्तामा बसेको पार्टीको चाहिँ त्यहाँ हस्तक्षेप हुँदो रहेछ होइन। तर प्रत्यक्ष निर्वाचित जुन कार्यकारी राष्ट्र प्रमुख भएपछि चाहिँ उसलाई न्यायपालिकाले पनि र यो जुन चाहिँ होइन व्यवस्थापिकाले पनि चेक गर्ने आधार चाहिँ हुन्छ। जस्तो अमेरिकामा चाहिँ त्यस्तो खालको कुनै पनि त्यहाँको राष्ट्रपतिले केही बिगार गर्यो भने उसलाई तुरन्त सेनेटमा होइन कुरा उठ्छ, अभियोग लाग्छ र त्यसबाट क्लियर हुनुपर्ने हुन्छ।
हजुर।
अब यहाँ सिस्टम छैन नि, यहाँ कतिचोटि पनि त्यो जुन कमिटीहरू छ नि त्यो कमिटीमा बसेकाहरूले नै खाएर फेरि त्यसलाई उ गरिरहेको छ।
छैन।
त्यस कारण यो चाहिँ नि नेपालको परिवर्तनको लागि अथवा अगाडि जानुको लागि यहाँको जुन सिस्टम छ दलतन्त्र छ, अहिले दलतन्त्र भ्रष्ट छ र अव्यवस्थित छ र त्यसलाई चाहिँ नि सुधार गर्नलाई यो प्रत्यक्ष निर्वाचित।
जस्तो कि डाक्टर साहब, मैले कुराकानीलाई धेरै नलम्बाइकन मैले छोटो बनाउने कोसिस गरेँ।
हजुर
अघि रास्वपाको कुरा गऱ्यौँ, रास्वपा छोटो समयमा उदायो, चर्चामा आयो र बिस्तारै त्यसको पतनका दिनहरू पनि देखिँदैछ, बिस्तारै बिस्तारै अलोकप्रिय बन्दैछ।
हजुर हजुर हो
त्यो सँगै लोकप्रिय बनिराखेका मेयर हर्क साम्पाङ र बालेन्द्र शाह पनि यति बेला राष्ट्रिय राजनीतिमा आउने कुरा छ।
हजुर।
उहाँहरू आउनुभयो भने नेपाललाई एउटा विकासको दिशातिर लान, परिवर्तनतिर लानको निम्ति उहाँहरूले कुनै भूमिका खेल्न सक्नुहोला कि उहाँलाई पनि रास्वपा जस्तै पतन गराउलान्?
अब ठिक छ, उहाँहरू अहिले त स्वतन्त्र भएर एउटा सानो निकायमा काम देखाइरहनु भएछ, त्यस कारण जनताहरूले मन पराएको छ होइन।
के छ तपाईँलाई के लाग्छ सर यसमा? हजुर।
काठमाडौँ महानगरपालिकामा र उता धरान नगर उपना महानगरपालिकामा उहाँहरूले राम्रो काम गर्नुभएछ।
हजुर।
त्यो स्वतन्त्र भन्नुको मतलब नै त्यसको अर्थ के छ भने जनताले उसलाई डाइरेक्टली चुनेको हुनाले त उसले काम गर्न पाएन होइन र, स्थानीय निकायबाट डाइरेक्टली जनताले चुन्छ।
पक्कै पनि हो। हजुर।
यो सिस्टम अब जुन हर्क साम्पाङ र बालेन होइन ले गरेको काम त्यो चाहिँ नि माथिल्लो राष्ट्रिय स्तरमा अथवा मन्त्री परिषदको स्तरमा त्यो लैजानुको लागि के गर्नु पऱ्यो भने त्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेकै जसरी जनताले डाइरेक्टली धरानमा हर्क साम्पाङ चुन्यो, काठमाडौँमा होइन बालेनलाई चुन्यो, त्यही सिस्टम चाहिँ अब हामी चाहिँ होइन, राष्ट्रको सर्वोच्च निकायमा चाहिँ नि त्यसलाई अभ्यास गर्न चाहन्छौँ। त्यस कारण उहाँहरूले त राम्रो काम गर्नुभयो, तर उहाँहरू अब अगाडि बढ्नलाई के छ?
हजुरको समर्थन रहन्छ कि रहन्न? तपाईँ त मन्त्री भइसकेको व्यक्ति, तपाईँको समर्थन चाहिँ रहन्छ कि रहन्न बालेन शाह हर्क साम्पाङ राजनीतिमा आयो भने?
हजुर हो, होइन, उहाँहरूको अहिले स्वतन्त्रको रूपमा उहाँहरू जे छ त्यसमा अब मेरो केही खास सम्बन्ध छैन। तर उहाँहरू राजनीतिमा आउने भयो भने उहाँहरूले कस्तो राजनीति गर्नुहुन्छ त्यसमा भर पर्छ।
होइन, राजनीतिक दल खोल्नुभयो भने? हजुर
उहाँहरूले अब राजनीतिक पार्टी नै खोलेर आउने भयो भने, यदि उहाँहरूले राजनीतिक पार्टी खोलेर जानु पर्ने होइन भयो भने उहाँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी जुन राष्ट्रपतिको कन्सेप्ट छ नि त्यो प्रति उहाँहरूको चाहिँ नि के छ त, त्यो उहाँहरूले स्पष्ट हुनुपर्ने हुन्छ।
हजुर हजुर, उहाँहरूको एजेन्डालाई हेरेर साथ दिन सक्छौँ।
अब यो चाहिँ होइन यथास्थिति, जसरी रास्वपा आयो, एउटा अर्को एउटा पार्टीको ठाउँमा अर्को पार्टी आयो, केही मानिसहरू चुने जस्तै उहाँहरू पनि भोलि त्यस्तै भयो भने अब रवि लामिछाने पनि त कम्त्या पपुलर थिएन नि होइन, तर त्यहाँ पुगेपछि के हो त उहाँहरू पनि त्यो परिस्थितिमा जान सक्छ। त्यसो उहाँहरूले अहिलेदेखि नै आफ्नो चाहिँ राजनीतिक पोजिसन होइन, नेपालमा यो राजनीतिक परिवर्तनको लागि जाने हो कि यो अवसरलाई चाहिँ क्याच गर्ने पपुलर भएर जाने हो। मैले अलिकति मतलब ब्ल्याङ्कली समर्थन गर्नुभन्दा पनि उहाँहरूप्रति अलिकति क्रिटिकल कमेन्ट चाहिँ दिनु उपयुक्त होला जस्तो लागेर मेरो आफ्नो पोइन्ट यो।
हस्, समय दिनुभयो, धन्यवाद डाक्टर साहब यहाँलाई समयको लागि।
हस् हस्, धन्यवाद। ओके।